भाइ बहिनीहरू, हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको एक्सर्साइज भ्याएर यसबाट सोधिने एसीमा सोधिने प्रश्नहरू प्रुफहरू हामी गरिरहेका थियौँ। योभन्दा अगाडि अघिल्लो भिडियोमा हामीले गरेका थियौँ भाइ बहिनीहरू। त आज पनि यस भिडियोमा हामी एसीमै सोधिने प्रश्न जो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोबाट सोधिन्छ तिनै प्रुफहरू चाहिँ यहाँ गर्न गइरहेका छौँ। हामीसँग यहाँनिर 2064मा सोधिएको जो एसीमा तपाईँको एसीमा सोधिएको प्रश्न मैले लिएको छु यहाँनिर भाइ बहिनीहरू, ठिक छ। त आउनुहोस् अगाडि बढौँ। आजको क्लास एबाट सुरु गर्छु। तपाईँले देखिसक्नु भएको छ है, मैले के भने तपाईँको 2064मा सोधिएको प्रश्न छ यो। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ यो प्रश्नलाई। त लेफ्ट ह्यान्ड साइडमा जान्छौँ। लेफ्ट ह्यान्ड साइडमा के के छ हामीसँग लेखिहालौँ। त्यो छ तपाईँको 2 cos 45 degree plus A into cos 45 degree minus A छ, ठिक छ। त यो लेफ्ट ह्यान्ड साइड छ। यो लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर हामीले राइट ह्यान्ड साइडमा cos 2a निकाल्नु पर्ने छ भाइ बहिनी, ठिक छ। त एकदमै सजिलो छ। र यो हाम्रो यो प्रश्नहरू हामीले चाहिँ डिआर सिमखडाको 55 सेट्स भन्ने बुक हुन्छ तपाईँको, तपाईँले थम्बनेलमा पनि देख्नुभयो होला त्यो बुक है, त्यो बुकबाट लिएका हौँ भाइ बहिनीहरू। र यो बुकबाट प्रश्नहरू लगभग लगभग प्र्याक्टिस बुकमा भएका प्रश्नहरूसँग एकदमै सिमिलर हुन्छन् भाइ बहिनी, ठिक छ। त आउनुहोस् अगाडि बढौँ। त अब यो स्ट्रक्चर कस्तो स्ट्रक्चर छ त यो क्वेसन हेर्नुहोस् त। लेफ्ट ह्यान्ड साइडको 2 cos A into cos B जस्तो स्ट्रक्चर छ। के स्ट्रक्चर छ अरे? 2 cos A into cos B जस्तो स्ट्रक्चर छ। त यसलाई यसको खोल्दाखेरि हामीले के पाउँछौँ भने cos 45 degree plus A plus 45 degree minus A plus cos 45 degree plus A minus 45 degree plus A, हैन, माइनस माइनस प्लस हुन्छ यहाँनिर, ठिक छ। त यो हुने हो तपाईँको cos। अब यो ए र ए के हुने भनेपछि त यहाँनिर ए र ए सब्ट्र्याक्ट हुने भयो, ए र ए सब्ट्र्याक्ट भयो। 45 प्लस 45 90 डिग्री हुन्छ तपाईँको, थाहा छ तपाईँलाई, 90 डिग्री प्लस cos। अब यहाँ पनि हेर्नुहोस् त, यो 45 डिग्री र यो 45 डिग्री तपाईँको सब्ट्र्याक्ट भयो, यहाँ बच्यो तपाईँको 2a बच्यो होइन, यो cos 2a हुने भयो तपाईँको, ठिक छ। त cos 90 degree तपाईँलाई थाहा छ कति हुन्छ, cos 90 degree 0 हुन्छ। सो 0 प्लस cos 2a हुने भयो तपाईँको, के भयो त cos 2a आयो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी हाम्रो के भयो त यो पनि हाम्रो प्रुभ भयो भाइ बहिनी, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला, एकदमै सजिलो प्रश्न थियो भाइ बहिनीहरू, हामीले गऱ्यौँ यो। आउनुहोस् नेक्स्ट प्रश्न जान्छौँ हामीहरू, ठिक छ। त नेक्स्ट क्वेसन प्रश्न रहेको छ क्वेसन नम्बर बी, ठिक छ। त बी को प्रुफ छ हामीसँग 2 cos 45 degree plus A into sin 45 degree plus A equals to cos 2a निकाल्नु पर्ने छ। 2070मा सोधिएको, एससी को 2070मा सोधिसकेको प्रश्न छ भाइ बहिनीहरू, ठिक छ। त आउनुहोस् लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। Left hand side equals to यो स्ट्रक्चर छ तपाईँको 2 cos A into sin B जस्तो स्ट्रक्चर छ। त्यसको एक्सपेन्सन खोल्दाखेरि तपाईँको के हुन्छ भने यो हुन्छ तपाईँको sin 45 degree plus A plus 45 degree plus minus छ होला है, यहाँनिर माइनस साइन थियो कि जस्तो लाग्दैछ कि होइन, छैन, होइन प्लसै रहेछ, ठिक छ, ठिक छ, यो क्वेसन ठिक छ, म यहाँनिर एङ्गलमा झुकेको छु। 45 प्लस ए। अब यसलाई ठ्याक्कै हेर्दाखेरि त तपाईँको यो यस्तो पनि छ है, यसलाई सिधै गर्न पनि सकिन्छ यस्तो, तपाईँले देख्नुभएको छ नि 2, किनभने एङ्गल सेम छ कि यसमा, कसमा पनि एङ्गल सेम छ, साइनमा पनि एङ्गल सेम छ, त्यस कारणले गर्दाखेरि यो कस्तो स्ट्रक्चर छ भने कस्तो स्ट्रक्चर पनि छ भन्न सकिन्छ यसलाई। 2 sine A into cos A जस्तो छ नि, हो 2 sine A into cos A equals to sine 2a हुन्थ्यो कि हुन्न, हुन्थेन, सब मल्टिपल एङ्गलमा फर्मुला यो होइन, ठिक छ। त्यस्तै गरेर पनि गर्न सकिन्छ यसलाई। नभए अहिले हामीले चाहिँ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियो पढेको कारणले गर्दाखेरि हामीले चाहिँ 2 cos A into sine B जस्तो चाहिँ त्यो फर्ममा चाहिँ ल्याउन सक्छौँ, हामी लिएर चाहिँ त्यसको ट्रान्सफर्मेसन गर्न सक्छौँ, ठिक छ। त्यसरी गर्न सक्छौँ भन्न खोजेको है, ठिक छ। त यसलाई गर्दाखेरि तपाईँको हुन्छ माइनस साइन है, मैले त्यसरी गरेँ, कसरी गरेँ भने चाहिँ 2 cos A into cos B sine B जस्तो गरेँ है, यसलाई लिएँ मैले यसरी, ठिक छ। तपाईँले चाहिँ यो अहिले मैले लेखेको जुन छ नि रातो अक्षरमा लेखेको छु नि यो, यसरी यो फर्मुला पनि तपाईँले ढाल्न सक्नुहुन्छ, ठिक छ। A minus 45 degree minus A, ठिक छ। त यो हुन्छ तपाईँको sine 45 plus 45 90 degree भयो, plus A plus A 2a हुने भयो। अब यतातिरको त सबै सब्ट्र्याक्ट हुने भयो होइन, 45 45 पनि सब्ट्र्याक्ट भयो, ए पनि ए पनि सब्ट्र्याक्ट भयो, तपाईँको बच्यो माइनस साइन 0 डिग्री बच्यो। त तपाईँलाई थाहा छ साइन 0 डिग्री कति हुन्छ? 0 हुन्छ हैन। त साइन 90 प्लस 2a छ। सो साइन 90 प्लस 2a भनेको यो भनेको के हो? यो भनेको कस हो। के हो यो? यो कस हो। सो कस 2a हुने भयो, त माइनस 0 हुने भयो, त्यसले म लेखिनँ 0लाई। त कस 2a आयो। तपाईँ कस 2a भनेको राइट ह्यान्ड साइड हो। एकदम सजिलो रहेछ यो त, झन् सजिलो रहेछ हैन। त एकदम सजिलो रहेछ यो प्रश्न झन् हैन, यो प्रुफ झन् एकदम सजिलो रहेछ भाइ बहिनी, ठिक छ। त आउनुहोस् हामीहरू क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सी यस प्रकार रहेको छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। 2066मा तपाईँको एसीको 2066मा सोधिएको प्रश्न रहेको छ भाइ बहिनीहरू, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेँ मैले यसलाई। Left hand side equals to sine A plus sine B upon whole upon हो है यो, यसलाई म थोरै मेटाएर गरेर राम्रोसित। Sine A plus sine B upon sine A minus sine B, ठिक छ। त अब यसमा के गर्ने भयो भने थोरै अलिकति यसमा दिमाग लगाउने है। त माथिको स्ट्रक्चर कस्तो छ? साइन स्ट्रक्चरमा छ होइन, तपाईँलाई थाहै छ यो sine A plus sine B स्ट्रक्चरमा छ भनेको साइन सी प्लस साइन डीको स्ट्रक्चरमा छ माथि होइन। तल कस्तो स्ट्रक्चर छ? Sine C minus sine D जस्तो स्ट्रक्चरमा छ। त खोल्नुहोस् यसलाई, ठिक छ। त खोल्दाखेरि तपाईँको के हुन्छ भने एकदम सजिलो छ यो। खोल्दाखेरि तपाईँको हुन्छ 2 sine A plus B divide by 2 into cos यो हुन्छ A minus B divide by 2 हुन्छ। त होल अपन अब यहाँ हुन्छ तपाईँको 2 cos A plus B divide by 2 into sine A minus B divide by 2 हुन्छ। त यहाँनिर 2 र 2 के भयो? डिभाइड भयो। हेर्नुहोस् त, यो माथिको 2 र तलको 2 त डिभाइड भयो, ठिक छ। अब यसलाई हेर्नुहोस् त, साइन अपन कस छ, एङ्गल सेम सेम छ दुइटैको, अनि यहाँ पनि कस अपन साइन छ, दुइटैको एङ्गल सेम सेम छ होइन। त यसलाई यसरी लेख्ने पाइन्छ है। यसलाई यसरी सेपरेट गरेर sine A plus B divide by 2 upon cos A plus B divide by 2 into cos A minus B divide by 2 upon sine A minus B divide by 2 गर्न सकिन्छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, साइन अपन कस भयो भने के हुन्छ? यो ट्यान हुन्छ, tan A plus B divide by 2 हुने भयो। त्यसै कस अपन साइन भनेको यो के भयो? कट हुने भयो। त cot A minus B divide by 2 हुने भयो। त यो हुने भयो तपाईँको के आयो त? यो राइट ह्यान्ड साइड आयो तपाईँको, ठिक छ। यो तपाईँको के भयो? राइट ह्यान्ड साइड भयो। यसरी तपाईँको राइट ह्यान्ड साइड हामीले प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। पक्कै पनि तपाईँले बुझिराख्नु भएको छ होला भाइ बहिनीहरू है, ठिक छ। त आउनुहोस् सी नम्बर हामीले यसरी गऱ्यौँ, डी नम्बरमा जाउँ। त डी नम्बर पनि एकदमै सजिलो प्रश्न रहेको छ भाइ बहिनीहरू, ठिक छ। डीमा पनि त्यसरी नै गर्छौँ, अघि जसरी हामी त्यसरी गर्थ्यौँ। 2074मा सोधेको प्रश्न छ तपाईँको, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेँ मैले यसलाई पनि तपाईँको 2 sine A plus B divide by 2 into cos A minus B divide by 2 whole upon, अब यो हुन्छ फेरि तलको चाहिँ cos C plus cos D स्ट्रक्चरमा छ, त्यो भनेको 2 cos A plus B divide by 2 into cos A minus B divide by 2 हुन्छ, ठिक छ। त माथि पनि cos A minus B by divide by 2 छ भने तल पनि cos A minus B divide by 2 छ, यदि सब्ट्र्याक्ट भयो, ठिक छ, सब्ट्र्याक्ट हुन्छ डिभाइड भयो, ठिक छ। अनि 2 2 पनि के भयो तपाईँको डिभाइड भयो, ठिक छ। त माथि के बच्यो त? माथि तपाईँको sine A plus B divide by 2 बच्यो भने तल तपाईँको cos A plus B divide by 2 भयो, ठिक छ। त यो तपाईँको cos upon sine, sorry कसमा साइन अपन कस भनेको तपाईँ के हुन्छ अरे? ट्यान हुन्छ, tan A plus B divide by 2, त्यो तपाईँको के भयो त? राइट ह्यान्ड साइड भयो भाइ बहिनी, ठिक छ। त एकदमै सजिलो प्रश्नहरू थियो भाइ बहिनीहरू है, तपाईँले बुझिराख्नुभयो होला, ठिक छ। आउनुहोस् अर्को प्रश्नमा जाउँ हामीहरू। ई नम्बर भनेर छ यहाँनिर प्रश्न 2070मा सोधिएको प्रश्न छ, एससीको 2070मा सोधिएको प्रश्न रहेको छ भाइ बहिनीहरू। यसलाई पनि हामी तपाईँको लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। Left hand side equals to 1 by 2 cos 2 theta minus cos sorry cos 2 theta minus cos 8 theta छ है, ठिक छ। अब यसलाई तपाईँको कसरी गर्ने भन्दा एकदम सजिलो, झन् सजिलो छ होइन। 1 by 2 cos C minus cos D स्ट्रक्चरमा छ, खोल्दौँ यसलाई 2 sine 2 theta plus 8 theta upon 2 हुन्छ इन्टु कस सरी साइनै हुन्छ, यहाँनिर साइन हुन्छ, कस हुन्न साइन हुन्छ होइन, तपाईँ जान्नुहुन्छ। Sine 2 theta 2 theta हुने 8 theta minus 2 theta divide by 2 हुने भयो है, ठिक छ।
तपाईँको 1/2। अब यो 1/2 1/2 सबै के भयो डिभाइड हुने भयो, यो माथि तलको 1/2 र माथिको 1/2 के भयो डिभाइड भयो। तपाईँको बच्यो कति त भन्दाखेरि तपाईँको यहाँ बच्ने भयो sine 2 theta plus 8 theta tan theta हुने भयो, डिभाइड बाई 2 गर्नु होला, ठिक छ। Into sine 8 theta minus 2 theta 6 theta divide by 2 गर्नु होला, ठिक छ। अब डिभाइड गर्दाखेरि तपाईँको sine tan theta divide by 2 5 theta हुने भयो, इन्टु साइन यो हुने भयो 6 theta divide by 2 3 theta हुने भयो, ठिक छ। त यो हाम्रो के आयो त राइट ह्यान्ड साइड आयो। एकदमै सजिलो प्रश्नहरू थियो भाइ बहिनीहरू, ठिक छ। त हामीले ई नम्बर पनि गऱ्यौँ जो चाहिँ 2070 सोधिएको प्रश्न थियो। एकदम सजिलो सजिलो प्रश्नहरू छन्। अब यो भिडियोपछि अर्को भिडियोमा चाहिँ एकदम अप्ठ्यारा प्रश्नहरू ल्याउँदैछौँ हामीहरू, ठिक छ। मोडल क्वेसनबाट हामीले निकाल्दैछौँ प्रश्नहरू, ठिक छ भाइ बहिनीहरू। त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ठिक छ। त एफ नम्बरमा छ हामीसँग, हाम्रो यो एफ नम्बर तपाईँको एससीमै सोधेको प्रश्न छ ठ्याक्क। त यो तपाईँको एससीमै सोधेको प्रश्न हो है, ठिक छ। यहाँनिर मैले डेट लेख्न कुन डेटमा सोधिएको भन्ने कुरा यहाँनिर छुटेको रहेछ, ठिक छ। लेख्न मैले यहाँनिर भुलेको रहेछु, ठिक छ। तर यो पनि एससीमै सोधेको प्रश्न छ। F number 1/2 cos 10 degree minus cos 40 degree equals to sine 25 degree into sine 15 degree निकाल्नु पर्ने छ। एकदम सजिलो छ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू यो पनि। त लेफ्ट ह्यान्ड साइडमा छ तपाईँको 1/2 cos 10 degree minus cos 40 degree। त यो हुने भयो तपाईँको 1/2 cos C minus cos D जस्तो स्ट्रक्चरमा छ। यो भनेको 2 sine 10 plus 40 divide by 2 into sine 40 minus 10 divide by 2। यो हुने भयो तपाईँ 2 र 2 के भयो त तपाईँको डिभाइड भयो, 2 र 2 तपाईँको के भयो डिभाइड भयो, ठिक छ। अब तपाईँको बस्ने भयो यहाँनिर sine 40 plus 10 50, 50 degree divide by 2 into sine 40 minus 10 30 degree, 30 divide by 2 हुने भयो, ठिक छ। त यो हुने भयो तपाईँको sine 25 degree into sine 15 degree, जो हाम्रो के भयो त राइट ह्यान्ड साइड भयो भाइ बहिनी, ठिक छ। त एकदमै सजिलो प्रश्न थियो भाइ बहिनी, ठिक छ। एफ नम्बरको हामीले यसरी गऱ्यौँ। आउनुहोस् अर्को प्रश्न जान्छौँ हामी जी नम्बरमा। त जी नम्बर यस प्रकार रहेको छ भाइ बहिनीहरू, 2072 सोधिएको प्रश्न छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। एकदम सजिलो प्रश्न छ पनि, ठिक छ। Left hand side cos A minus cos 5A upon sine 5A minus sine A, ठिक छ। त तपाईँको के गर्नुपर्छ त माथिको structure cos C minus cos D को स्ट्रक्चरमा छ भने तलपट्टि तपाईँको sine C minus sine D को स्ट्रक्चरमा छ। मजाले खोल्छौँ यसलाई, ठिक छ। त्यो हुन्छ तपाईँको 2 sine A plus 5A divide by 2 हुन्छ into sine 5A minus A divide by 2 हुने भयो। होल अपन तपाईँको अब sine C minus sine D भनेको तपाईँको के हुन्छ त sine C minus sine D भनेको 2 cos 5A plus A divide by 2 into sine 5A minus A divide by 2, ठिक छ। त तपाईँको के हुने भयो त्यहाँनिर 2 र 2 तपाईँको डिभाइड भयो, ठिक छ। यहाँबाट हुने भयो तपाईँको माथि पनि हेर्नु त sine A plus 5A होइन, अब यो गरौँ होइन, त गर्दै जाउँ। तब यो हुने भयो तपाईँको sine 5 plus A 6A, 6A divide by 2 3A हुने भयो, 3A upon cos यता पनि छैन इन्टु यो त माथि पनि छ होइन, 5 भने 5A minus ए भनेको तपाईँको 4A, 4A divide by 2 तपाईँको साइन 2A हुने भयो। अनि यो तलपट्टि हुने भयो तपाईँको तलपट्टि 3A हुने भयो, कस 3A हुने भयो इन्टु साइन तपाईँको 5A minus A 4A, 4A divide by 2 sine 2A हुने भयो, ठिक छ। त साइन 2A यो र साइन 2A divide भयो तपाईँको, ठिक छ। त यस्तो भयो तपाईँको हेर्नुहोस् त साइन यहाँ माथि के बच्नु भयो साइन 3A बच्यो, तलपट्टि तपाईँको बच्यो कस 3 बच्यो, 3A बच्यो, जो अब तपाईँको के हुन्छ यो tan 3A हुन्छ, ठिक छ। त यसरी तपाईँको राइट ह्यान्ड साइड निस्किहाल्यो, ठिक छ। यो पनि हामीले प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। त एकदमै सजिलो प्रश्न थियो भाइ बहिनी। आउनुहोस् अर्को प्रश्नमा जान्छौँ हामी, ठिक छ। याच नम्बर जो चाहिँ तपाईँको 2074 सोधिएको छ। यो प्रश्न पनि हामीहरू लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, ठिक छ। त लेफ्ट ह्यान्ड साइड छ sine 8A plus sine 2A upon cos 8A plus cos 2A, ठिक छ। त अब तपाईँ थाहै छ के फर्मुला युज गर्नुपर्छ, माथिपट्टि साइन सी प्लस साइन डीको स्ट्रक्चर प्रयोग गर्छौँ भने तलपट्टि कस सी प्लस कस डीको स्ट्रक्चर प्रयोग गर्छौँ, ठिक छ। त यो हुने भयो तपाईँको 2 sine 8A plus 2A divide by 2 into cos 8a minus 2a divide by 2 हुने भयो। होल अपन तपाईँको के हुने भयो, होल अपन तपाईँको यहाँ पनि तपाईँको के हुने 2 cos 8a plus 2a divide by 2 into cos 8a minus 2a divide by 2, ठिक छ। त हामी डाइरेक्ट गर्छौँ, यो 2 र 2 तपाईँको डिभाइड भइहाल्छ, ठिक छ। माथि हुन्छ तपाईँको sine 8 plus 2 10, 10 plus 10 divide by 2 5, 5a into cos तपाईँको यहाँनिर हुन्छ भनेको तपाईँको 6a, 6a भनेको 3a हुने, डिभाइड बाई 2 गरेपछि 3a हुन्छ, अपन तपाईँको तल पनि cos 5a हुन्छ इन्टु cos 3a हुने भयो तपाईँको। हेर्नुहोस् त cos 3a र cos 3a तपाईँको डिभाइड भयो, बच्यो तपाईँको कति बच्यो तपाईँको sine 5a upon cos 5a। त साइन अपन cos भनेको तपाईँ के हो, यो tan 5a हो, जो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी हामीले यो पनि प्रुभ गऱ्यौँ, ठिक छ। त याच नम्बर पनि हाम्रो प्रुभ भइहाल्यो भाइ बहिनी, ठिक छ। त आउनुहोस् हामीहरू आई नम्बरमा जान्छौँ। आई नम्बरमा जो चाहिँ 2071 मा सोधिएको प्रश्न छ, एससीको 2071 मा सोधिएको एकदम सजिलो सजिलो प्रश्नहरू छन् भाइ बहिनी, ठिक छ। एकदम सजिलो सजिलो प्रश्नहरू छन् जो लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू, ठिक छ। अलिकति यसमा बठ्याइ गर्नुपर्छ भाइ बहिनीहरू, हामीले बठ्याइ गर्नुपर्छ यहाँनिर, के गर्नुपर्छ यहाँनिर थोरै बठ्याइ गर्नुपर्छ, कहाँनिर बठ्याइ गर्नुपर्छ तपाईँलाई म बताइदिन्छु, ठिक छ। किनभने हेर्नुहोस् त cos 40 degree minus sine 30 degree upon sine 60 degree minus cos 50 degree छ होइन, ठिक छ। त यस्तो छ। अब हेर्नुहोस् त यो स्ट्रक्चर बनेको छैन, स्ट्रक्चर बनाउनु लागि हामीले के गर्छौँ भने यहाँनिर थोरै बठ्याइ गर्छौँ है। होइन तपाईँ के गर्छु भने मैले यो साइनलाई पनि कस बनाइदिन्छु माथिको है। cos 40 degree छ नि, यो भयो यति एज it is लेखेँ, माइनस साइन 30 डिग्रीलाई त मैले के बनाउँछु कस बनाउँछु। त्यस कस बनाउनलाई मैले कस्तो गर्छु sine 90 degree minus 60 degree गर्छु होइन, अपन तलको चाहिँ तलको पनि अब त्यस्तै गर्छु है। हेर्नुहोस् है, sine 60 degree as it is गर्छु, कसलाई साइन बनाउँछु, त्यो बनाउनलाई cos 90 degree minus 40 degree गर्छु, ठिक छ। हो ठिक। त यस्तो गर्न पाइयो नि, किनभने 60 माइनस 90 माइनस 60 भनेको 30 नै त हो, अनि 90 माइनस 40 भनेको नि 50 नै हो। त यो हुने भयो तपाईँको cos 40 degree minus अब साइन 90 माइनस 60 भनेको कसमा जान्छ, cos 60 degree हुने भयो अपन साइन 60 डिग्री माइनस यो हुने भयो तपाईँको साइन 40 डिग्री हुने भयो, ठिक छ। तपाईँले बुझिराख्नु भएको छ होला है पक्कै पनि होइन, नबुझ्ने कुरै छैन होइन, ठिक छ। अब आउनुहोस्, अब त हामीले माथिको cos C minus cos डीमा लगाउनु पाइयो, तलको साइन सी माइनस साइन डीमा लगाउनु पाइयो, ठिक छ। त यसलाई गर्दाखेरि तपाईँ के हुन्छ, तपाईँको सिधै गरौँ है, 2 sine 40 degree plus 60 degree divide by 2 into sine 60 degree minus 40 degree divide by 2 है, ठिक छ। होल अपन तपाईँको यहाँ तल पनि के हुने 2 cos 40 plus 60 divide by 2 into sine 60 minus 40 divide by 2 गऱ्यौँ। डाइरेक्ट गर्छु मैले यहाँनिर, हेर्नुहोस् है, यो 2 र 2 डिभाइड भयो। अब यहाँ जोडेर डिभाइड गर्छु, जोडेर डिभाइड गरेपछि माथिपट्टि के हुन्छ, यहाँनिर हुन्छ sine 100, 100 divide by 2 50 degree हुन्छ, ठिक छ। यो 50 डिग्री इन्टु अनि तपाईँको यो इन्टु है, फेरि माइनस भन्नु होला, इन्टु हो साइन। अनि यो sine 60 minus 40 20, 20 divide by 2 10 degree हुन्छ, 10 डिग्री डिभाइड बाई कस यो पनि तपाईँको 50 डिग्री हुन्छ इन्टु यो हुन्छ तपाईँको साइन 10 डिग्री हुन्छ। अब sine 10 degree sine 10 degree divide भयो, बच्यो हामीसँग के sine 50 degree upon cos 50 degree होइन। त साइन अपन कस भनेको तपाईँको 10 हुन्छ, 10 50 डिग्री, जो चाहिँ तपाईँको के भयो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी के भयो त यो पनि आई नम्बरको पनि प्रुफ भयो भाइ बहिनी, ठिक छ। त आउनुहोस्, त यो प्रश्न चाहिँ अन्तिम प्रश्न रहेको छ यो भिडियोको है, ठिक छ। त अर्को भिडियोमा हामीले अझै हार्ड प्रश्नहरू गर्छौँ है, ठिक छ। ट्रान्सफर्मेसन ट्रिग्नोमेट्री रेसियोबाट एकदमै हार्ड प्रश्नहरू जो 3 मार्क्सको आउँछन् हो त्यो क्वेसन गर्नेछौँ, त्यसैले भिडियोलाई नछुट्याउनु होला, ठिक छ। त यो पनि एकदम सजिलो छ, अघिको जस्तै गर्नुपर्छ, गर्नु पर्दैन यसमा है। यसमा यो झन् सजिलो छ है, कति सजिलो छ यो त झन् सजिलो छ है, ठिक छ। कुरा बुझ्नुभयो कि नै? यो झन् सजिलो छ कि थोरै हिन्ट दिन्छु तपाईँहरूलाई है। लेफ्ट साइडमा हेर्नुहोस्, अब सिधै म गरिदिन्छु है यहाँनिर। अब यसलाई के गर्न सकिन्छ भन्दा माथि के साइन सी प्लस साइन डीको स्ट्रक्चरमा छ, सिधै गर्न सकिन्छ। यसलाई के गर्न सकिन्छ 2 sine 80 plus 10 divide by 2 into cos 80 minus 10 divide by 2 upon, अब तपाईँ cos 10 minus cos भनेको cos C minus cos D भनेको 2 तपाईँको हुन्छ, यो पनि sine 80 plus 10 divide by 2 into sine 80 minus 10 divide by 2, ठिक छ।
2 र 2 डिभाइड भयो, ठिक छ। यहाँनिर बचेको त भनेपछि यो चाहिँ हेर्नुहोस् न, माथिको sine 80 plus 10 divide by 2 छ नि यो, अनि तल पनि sine 80 plus 10 divide by 2 छ, ठिक छ, यो पनि डिभाइड भयो। माथि बचेको के त कस 80 माइनस 10 भनेको 70, 70 डिभाइड बाई 2 भनेको 35 डिग्री हुन्छ है। 35 डिग्री डिभाइड बाई यो पनि तपाईँको sine 80 minus 10 divide by 2 भनेको 35 डिग्री भइहाल्छ यो पनि होइन। तपाईँको कस अपन साइन भनेको यो भनेको कट हुन्छ, कट 35 डिग्री, जो हाम्रो के हो त राइट ह्यान्ड साइड आइहाल्यो, ठिक छ। तब यो भाइ बहिनी हामीले 2072मा सोधेको प्रश्न थियो भाइ बहिनी, ठिक छ। हामीले जे नम्बरसम्म गऱ्यौँ, ठिक छ। लगभग लगभग हाम्रो 10वटा जति प्रश्न भएको छ यस भिडियोमा, ठिक छ। त अब अर्को भिडियोमा हामी योभन्दा हार्ड प्रश्नहरू चाहिँ गर्छौँ, जो चाहिँ 3 मार्क्समा सोधिएको हुन्छ तपाईँको होइन, ठिक छ, जो चाहिँ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियोबाटै हुन्छ। त्यसपछि हामीहरू चाहिँ नयाँ च्याप्टरमा सुरु गर्नेछौँ, नयाँ च्याप्टर गर्नेछौँ। भाइ बहिनी अहिलेसम्म तपाईँलाई कस्तो लागेको छ हाम्रो भिडियो, राम्रो लागेको छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनु होला।